ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक, पूर्वाञ्चल IT college Damak MN इन्स्टिच्युटबाट। र तपाईहरुलाई आज पनि मैले आउट क्वेसनको भिडियो लिएर आएको छु हैन। अब तपाईहरुलाई मैले जुन आउट क्वेसन हालिदिएको छु एक्जाममा हुबहु त्यही आउँछ भन्ने त हुँदैन, तैपनि अब त्यहाँ भएका वर्डहरूले, त्यहाँ भएका मिनिङहरूले एक्जाममा तपाईहरुलाई मिलाउन पक्कै पनि मद्दत पुग्छ क्या। त्यही भएर अब आउट क्वेसनको बारेमा हामी लागिहालौँ। छोटो भिडियो लिएर आएको छु, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अब भिडियोतर्फ लागौँ हामी।
ल यहाँनिर हेर्नु त, यो आज अर्कै नोरीको बारेमा लिएर आएको छु। यो भन्छ 굴렁쇠 놀이 भन्छ है यसलाई, 굴렁쇠 놀이। यो खेलको बारेमा लिएर आएको छु। 굴렁쇠 놀이 भनेको चाहिँ यो एउटा रड हो, माक्तेगी भन्छ अथवा छिफाङ्गी भन्छ है यसलाई। यो रडलाई छिफाङ्गी अथवा माक्तेगी भन्छ। छिफाङ्गी अथवा माक्तेगी भनेको डन्डी हो, माक्तेगी। अनि जुन यो चक्का छ, चक्कालाई हामी फाखुई भन्छौँ, टायर अथवा चक्का। यति कुरा बुझ्नु पर्यो क्या यो खेलको लागि। फाखुई हैन, यो चक्का भन्न खोजे हो फाखुई। के गरिन्छ भने जस्तै यो 굴렁쇠 놀이मा चाहिँ यो छाफाङ्गी अथवा छिफाङ्गी अथवा माक्तेगी डन्डीले के गरेर हिर्काएर, चक्कालाई हिर्काएर, फाखुई भनेको चक्का हो, यो मिनिङहरू याद गर्ने, अलिकति सानो छङ्गो छ सकिहाल्छ। चक्कालाई हिर्काएर के गर्ने, गुडाउने, खुरुदा भव याद गर्ने। खुरुदा भनेको के हो, गुडाउनु हो नि त। गुडाउने के हो, एउटा खेल हो भनेर बुझ्नु पर्यो। त्यसलाई मैले छोटो मिठो लिएर आएको छु। ल पिक्चरबाट पहिले चाहिँ बुझाउँ त। 굴렁쇠 놀이 भन्छ। यहाँनिर हेर्नु त, सानोतिर हाम्रोतिर नि त्यो कालो पाइप, त्यो पानी हाल्ने पाइप हुँदैन, त्यस्तो पाइपमा खेलिन्थ्यो नि होइन। यस्तो के भन्छ त्यो पाइपलाई घुमाउने अनि टक्क यहाँ सकेटले जोड्ने क्या, काठको के के लाएर त्यो जोडेर त्यो एउटा यस्तो के रिङ जस्तो पाउँथ्यो, अनि लट्ठीले यस्तो बाँधेर घुमाउने क्या होइन। जे होस् चक्का गुडाउने खेल भनेर बुझ्नु पर्यो तपाईँले। ल 굴렁쇠 놀이 भनेको छ है। 굴렁쇠 놀이 भनेको के रहेछ, चक्का गुडाउने खेल है, अथवा चक्का कुदाउने खेल भन्छ है। यहाँ तल हेर्नु त, चक्का कुदाउने खेल। 굴렁쇠 놀이는, 굴렁쇠 놀이는 चक्का गुडाउने खेल चाहिँ हैन। यहाँनिर सोय भनेको के हो, फलाम होइन त हैन, सोय र के हुन्छ, छल। 굴렁쇠 놀이는, 굴렁쇠 놀이 चाहिँ अथवा चक्का गुडाउने खेल चाहिँ 한국의 전통, कोरियाको परम्परागत अथवा मौलिक भन्छ 전통। अनि के हुन्छ, 고유한 पनि याद गर्ने। सिमिलर मिनिङ त चेन्ज हुने हो, अरू त के नै फरक हुन्छ र। 고유한 अथवा 전통 भनेको परम्परागत, 전통 परम्परागत 놀이로 खेलको रूपमा आइदुरी बच्चाहरूले फाखुइरुल चक्का अथवा टायरलाई छाफाङ्गिरो डन्डी, ए छाफाङ भनेको डन्डी, छिफाङ है सरी, छिफाङ्गिरो डन्डीद्वारा अथवा छडीद्वारा भन्न खोजेको, छडीद्वारा छोजरामेन्स मिलाउँदै, छोजरादा युजी हादा, युजी हादा पनि के हो, मिलाउनु। खन्थुरुल हादा कन्ट्रोल गर्नु। अनि के हुँदो रहेछ अर्को सिमिलर, छोजरादा। छोजरादा भनेको मिलाउनु, कायम गर्नु भन्ने हुन्छ है। यो सिमिलर मिनिङहरू याद गर्ने। छोजरादा, युजी आदा, अनि त्यसै गरेर खन्थुरुल आदा भनेको कन्ट्रोल गर्नु अथवा मिलाउनु भन्ने हुन जान्छ। छोजरामेन्स घुमाउँदै, के अरे छोजरामेन्स मिलाउँदै अथवा कायम गर्दै भन्न खोजेको है, मिलाउँदै खुरुनुन गुडाइने खेम हिम्निदा ग्यामो, ए खेम हिम्निदा ग्यामो। अब यो खेम पनि ग्याम हो, विशेष गरेर मोबाइलमा खेल्नेलाई चाहिँ ग्याम भन्ने हो। उन्दोङ र खेमसँगै आयो भने, अनि आएन भने त एउटै नै भइहाल्यो। उन्दोङ पनि खेल भयो होइन, ब्यायाम पनि भन्ने हुन्छ। त्यसै गरेर सु फो छु पनि याद गर्नुभयो होला है।
सुफोछु भनेको पनि के हो? स्पोर्ट भन्न खोजेको है। सुफोछु, उन्दोङ, खेम भनेको के हो? गेम। खेम इम्निदा गेम हो। यर सेदे बुध बुथ, यर भनेको विभिन्न, धेरै हैन, सेदे भनेको जेनेरेसन भन्ने हुन्छ। यहाँनिर हेर्नु त, पुस्ता पढ्दा चाहिँ मिल्छ क्या, जेनेरेसन अथवा पुस्ता, इरा भन्न खोजेको क्या, इरा भन्दैन इङ्ग्लिसमा, युग हैन। यर विभिन्न सेदेबुत्थ युगदेखि अथवा पुस्तादेखि खेमे ओन खेली आइएको भन्न खोजेको है। खेमे ओन खेली आइएको नोरिरोनुन नोरिनुन खेलको रूपमा चाहिँ योजुम्दो आजभोलि पनि छाजु प्राय हाङ्गुक सरामुन कोरियन मानिसहरूले चाहिँ छुलगपके रमाइलो गरी नोरायो खेल्छन्। ए नोल्दा भनेको के हो? खेल्नु भन्ने हुन्छ। यहाँबाट नेपालीबाट पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू नोल्दा। अनि त्यसै गरेर तपाईँलाई के हुन्छ अर्को नोल्दाको सिमिलर थोल्दा हो है। नोल्दा थोल्दा भनेको के हो? घुम्नु अथवा खेल्नु भन्ने हुन जान्छ। नोल्दा थोल्दा, यो मिनिङ याद गर्नुहोस् है। योजुम अनि योजुम र के हुन्छ? योसे। योजुम पनि आजभोलि भन्ने हुन्छ, योसे पनि के हुन्छ? आजभोलि भन्ने हो है। योजुम योसे भनेको आजभोलि। अनि अर्को सिमिलर म यहाँ के देख्छु भने आई त भइहाल्यो हैन, यसको थाहा छँदैछ तपाईँलाई। आगी पनि भन्छ, आगी भनेको पनि के हो? बच्चा हो। त्यसै गरेर छान्य, छान्य भनेको पनि के हो? बच्चा हैन। कहिलेकाहीँ ए मात्रै पनि आउँछ, यो भनेको चाहिँ के भयो? बच्चा। आई आगी छान्य भनेको बच्चा। अनि छाफाङ्गी र माक्तेगी भनेको डन्डी, डन्डी अथवा छडी, एउटा रड टाइपको हैन, यस्तो सिधा रड टाइपको भन्न खोजेको क्या, डन्डी अथवा छडीलाई छिफाङ्गी भनौँ। अनि अर्को के भनौँ? माक्तेगी भने है। र अरू केही पनि छैन, यही आयो भने सिमिलर मिनिङ चेन्ज हुने हो। म फेरि यसलाई एक्सप्लेन गर्छु अनि त्यसपछि हामी भिडियो मार्फत पनि बुझौँ है यो गेमलाई। खुलङसोए नोरी हैन, चक्का गुडाउने खेल। खुलङसोए नोरी नुन, खुलङसोए नोरी चाहिँ अथवा चक्का गुडाउने खेल चाहिँ हाङ्गुगे छन्थोङ नोरीरो कोरियाको परम्परागत खेलको रूपमा आइदुरी बच्चाहरूले फाखुरुल टायर अथवा चक्कालाई छिफाङ्गिरो डन्डीले अथवा छडीले छोजराम्य मिलाउँदै, छोजराम्यन्स भनेको मिलाउँदै है, छोजराम्यन्स मिलाउँदै खुरुनुन गुडाउने खेमिम्निदा गेमो। यर सेदेबुत्थ धेरै जेनेरेसन अथवा धेरै पुस्तादेखि खेमेउन खेली आइएको नोरिनुन खेलको रूपमा चाहिँ यो जुम्दो आजभोलि पनि छाजु प्राय हाङ्गुगुन्दुरुन हाङ्गुक सारामुन कोरियन मानिसहरूले सुलगपके रमाइलो गरी नोरायो खेल्छन्। नोल्दाबाट नोरायो भएको है। र पिक्चर पनि बुझिहाल्नुभयो, यस्तो हुन्छ है। ल म तपाईँलाई भिडियो मार्फत बुझाउँछु।
시작! 자, 처음부터 오, 좋아요. 네. 어하, 아하, 네. 자, 여유롭게, 네. 반환 좀 돌아서, 네. 와, 우원, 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 우원. 자, 천천히 끝까지 반도 안 되는데요.
ल भिडियोबाट पनि केही बुझ्नुभयो होला भन्ने आशाको साथ म भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। 감사합니다।